Hi everyone, welcome to our channel Creative Yuma. आज चाहिँ भने यो स्क्रन्ची बनाउन गइरहेका छौँ। यस्तो राम्रो देखिएको छ। यो सजिलो छ बनाउनको लागि, बिगिनर्सहरूले पनि एकदमै इजिली बनाउन सक्नुहुनेछ अनि एकदमै राम्रो पनि छ। अनि यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नजिकै रहेको बेल आइकनमा पनि थिचेर अलको अप्सनमा थिच्न नबिर्सिनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please do like, comment and share and subscribe। Subscribe गर्न चाहिँ नबिर्सिनु होला है। अब चाहिँ भने हामी हाम्रो प्रोजेक्टलाई स्टार्ट गर्छौँ। सो हाम्रो प्रोजेक्ट स्टार्ट गर्नको लागि हामीलाई चाहिन्छ एउटा रबर ब्यान्ड। मसँग चाहिँ यो घरमा र जुन कलर छ तपाईँसँग त्यही युज गर्न सक्नुहुन्छ। यो रबर ब्यान्ड, नर्मल रबर ब्यान्डलाई हामीले स्क्रन्चीमा, राम्रो स्क्रन्चीमा बनाउने हो। त्यसै गरेर हामीले रेड कलरको यार्न चलाउँछौँ। त्यसपछि अनि व्हाइट कलरको यार्न भए पनि हुन्छ, what ever तपाईँहरूसँग अभाइलेबल हुन्छ त्यो यार्न चलाउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर क्रसेट हुक चाहिन्छ। मेरो चाहिँ यो ज्योतिको 3 mm को क्रसेट हुक मैले चलाएको छु। अनि त्यस्तै गरेर हामीलाई चाहिन्छ सिजर। अब चाहिँ भने यति सामानले चाहिँ हाम्रो स्क्रन्ची दामी बन्नेवाला छ। Let's start है त। सबभन्दा पहिला चाहिँ रातो धागोले बनाउँदैछु म। यो रातो धागोलाई चाहिँ हामीले पहिला नट बनाउनु पर्ने हुन्छ। अनि यो बनाउँदा चाहिँ हेर्नु ल, यसरी बनाउने, यसरी छिराएर बनाउने। तर पहिला फर्स्टमा त नट बनाउनु पऱ्यो नि। नट बनाउनुलाई यसरी मैले यो नटहरू बनाउनलाई, म्याजिक रिङहरू बनाउनलाई इजी वेबाट मैले अर्को पहिलाको भिडियोहरूमा पनि सिकाएको छु। सो तपाईँले त्यहाँ हेरेर पनि फलो गर्न सक्नुहुनेछ। अनि ओके, हामी स्टार्ट गर्छौँ। यो चाहिँ हाम्रो रो वान हो। अब यसरी हामीले त्यो जुन धागोलाई तानेर स्लिप स्टिच गर्छौँ फर्स्टमा चाहिँ। अनि त्यस पछाडि चाहिँ तपाईँले के गर्नुहोला भने यो रबर ब्यान्डको भित्रबाट तान्दै धागोलाई छिराउँदै यसरी सिङ्गल क्रसेट गर्नुहोला। मैले चाहिँ मेरो 75वटा सिङ्गल क्रसेट गरेको छु। तपाईँहरूले चाहिँ तपाईँहरूको रबर ब्यान्डमा कति बनाउँदा ठिक हुन्छ त्यो अनुसारले मात्रै बनाउनु होला। मेरोभन्दा ठुलो रबर ब्यान्ड छ भने अझै धेरै बनाउनु होला। अनि मसँग भएको रबर ब्यान्डभन्दा अलिकति सानोवाला रबर ब्यान्ड छ भने चाहिँ तपाईँले त्यसरी नै अलिक थोरै नै बनाउनु होला। यसरी ग्याप चाहिँ देखिनु हुँदैन। हामीले बनाउँदाखेरि तन्काउँदाखेरि चाहिँ यसरी हल्का ग्याप देखिन्छ, किनभने यो तन्काएपछि अलिकति इलास्टिक तन्केर ग्याप देखिन्छ, अनि तर नतन्काउँदाखेरि चाहिँ ग्याप देखिनु हुँदैन। यसरी बनाउनु होला। मैले यो 74वटा बनाएँ भने अब यसले गर्दा 75वटा भयो। अनि यो चाहिँ हाम्रो फर्स्ट रो वान हो। यो रो वान चाहिँ यस्तो देखिएको छ। अब तपाईँले के गर्नुपर्छ भने फर्स्टको घरमा चाहिँ हामीले जुन फर्स्टमा बनाएको थियौँ त्यो घरमा चाहिँ यसरी स्लिप स्टिच गर्ने। अब रो टूको पालो रहेको छ। रो टूको लागि चाहिँ तपाईँले यसरी डबल क्रसेट, सरी, दुईचोटि चेन तान्ने। अनि दुईचोटि चेन तानिसके पछाडि चाहिँ यसरी दुईचोटि चेन तानिसकेपछि चाहिँ एउटै घरमा दुईचोटि डबल क्रसेट गर्ने। हेर्नु है, यो चाहिँ एकदमै सजिलो छ, बिगिनरहरूले पनि एकदमै इजिली बनाउन सक्नुहुन्छ। तर यो डबल क्रसेट गर्ने चाहिँ कस्तो भने कि पछाडिको भागमा मात्रै हाम्रो त्यो क्रसेट गर्ने, क्रसेटको दुईवटा भाग हुन्छ, अगाडिको र पछाडिको। सो पछाडिको भागमा मात्रै नै हामीले डबल क्रसेट गर्छौँ। एकचोटि एउटा घरमा दुईचोटि। हेर्नु होला है, यसरी छुट्टिन्छ ठ्याक्कै। पछाडिको भागमा मात्रै हामीले यसरी डबल क्रसेट गर्छौँ, एउटा घरमा दुईचोटि है त। अनि यो पुरै बुन्नु होला। यो सबै बुनिसके पछाडि म अन्तिममा आएपछि फेरि एकचोटि तपाईँहरूसँग भेट्नेछु। सो देख्न सक्नुहुन्छ म चाहिँ अन्तिममा छु। मैले यसरी लास्ट घरमा डबल क्रसेट गरेँ, एउटा घरमा दुईचोटि। फेरि मैले रिपिट गरेँ, एउटा घरमा दुईचोटि डबल क्रसेट गर्ने। अनि त्यस पछाडि तपाईँले के गर्नु भने यहाँनिर हामीले जुन चेन तानेको थियौँ अघि सिक्री, त्यो सिक्रीमा चाहिँ यसरी त्यसलाई स्लिप स्टिच गरेर जोइन गरिदिने। अब रह्यो दुईवटा चेन तान्नु होला। यो चाहिँ रो टू नै हो। यसमा चाहिँ हामीले अर्कोपट्टि पनि, अर्को साइड पनि हामीले यसरी वर्क गर्छौँ। अब त्यसपछि सबभन्दा फर्स्टको घरमा चाहिँ तपाईँले यसरी फ्लिप गर्नुहुने बित्तिकै त्यहाँनिर सबभन्दा अगाडिको घरमा चाहिँ यसरी देख्न सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ के गर्नु होला भने त्यहाँ चाहिँ यो चेन तानिसके पछाडि चाहिँ हामीले यसरी स्लिप स्टिच गरिदिने सबभन्दा पहिला घरमा। ओके, सो दुईवटा चेन तान्नु होला फेरि। अनि दुईवटा चेन तानिसके पछाडि फेरि त्यसलाई सेम घरमा नै सेम रिपिट the pattern के। अब त्यसलाई नै दुईवटा एउटा घरमा दुईचोटि डबल क्रोसेट गर्ने। यो चाहिँ हामीले अगाडि दुईवटा जुन ठाउँमा चाहिँ एउटामा मात्रै क्रोसेट गरेको थियौँ नि, त्यस्तै गरेर चाहिँ अब चाहिँ अर्को नेक्स्ट साइडमा चाहिँ क्रोसेट गर्ने हो। यस्तै गरेर तपाईँले फुल पुरै अराउन्डमा क्रोसेट गर्नुहोला। अनि इन्डिङमा म फेरि तपाईँहरूसँग भेट्नेछु। सो देख्न सक्नुहुन्छ म चाहिँ अन्तिममा पुगिसकेँ यसको। अनि यसलाई चाहिँ मैले यसरी डबल क्रोसेट एउटा घरमा दुईचोटि डबल क्रोसेट गरेँ। अनि यसलाई चाहिँ हामीले स्लिप स्टिच गऱ्यौँ। जो दुईवटा चेन तान्नु होला अनि फ्लिप the work, यसलाई यो वर्कलाई चाहिँ ठ्याक्कै फ्लिप गर्ने। अनि त्यसपछि फ्लिप गरेर त्यसपछि त्यहाँबाट चाहिँ हामीले यताको एउटा घरमा दुईचोटि डबल क्रोसेट गर्ने। तर यसपालि चाहिँ साइड नछुटाइकन दुइटै साइडमा नै डबल क्रोसेट गर्ने भन्नाले धागोलाई यसरी दुइटै क्रोसेट हुकलाई चाहिँ दुइटै घरमा चाहिँ छिराउने है। तपाईँहरूले चाहिँ यस्तै गर्नुहोला। अनि त्यस पछाडि यो सबै पुरैमा बनाउनु होला है। म पनि त्यसपछि फेरि एकचोटि अन्तिममा भेट्नेछु। ओके, देख्न सक्नुहुन्छ म इन्डिङमा छु। अब यहाँ मैले यसरी नै फेरि दुईवटा घरमा एउटा घरमा दुईचोटि डबल क्रोसेट गरेको छु। तपाईँहरूले पनि त्यस्तै गर्नुभयो होला। यो हाम्रो स्क्रन्चीको लगभग लगभग एउटा बडी भनौँ न स्वरूप चाहिँ निस्किँदैछ, राम्रो देखिँदैछ। अब चाहिँ सबभन्दा हामीले जुन चेन गरेको थियौँ त्यो चेनमा चाहिँ हामीले यसरी स्लिप स्टिच गर्ने। यो चाहिँ रो टूको वान साइडेडको है। अनि त्यसपछि दुईवटा चेन तान्नु होला। अनि त्यसपछि नेक्स्ट घरमा हेर्नु है, नेक्स्ट घरमा चाहिँ त्यसलाई यो हाम्रो कामलाई चाहिँ ठ्याक्कै अपोजिट बनाउने, फ्लिप गर्नु होला। त्यसपछि नेक्स्ट घरमा डाइरेक्ट नै हामीले यसरी एउटा घरमा दुईचोटि चाहिँ डबल क्रोसेट चाहिँ गरिदिने। हेर्नु है, यसरी डबल क्रोसेट गरिदिने है त। अनि सबै घरमा चाहिँ सेम नै हो, रिपिट the pattern. सबै घरमा चाहिँ एउटा घरमा दुईचोटि डबल क्रोसेट गरेर पुरै घर बुन्नु होला। वरपर सबै बुनिसक्नु भए पछाडि म एकचोटि हामी अनि त्यसपछि नेक्स्ट कलरलाई एड गर्नेछौँ। त्यतिखेर म फेरि तपाईँहरूसँग एकचोटि भेट्नेछु। ओके, म चाहिँ अन्तिममा पुगिसकेँ। अब यस्तो गरेर मैले चाहिँ डबल क्रोसेट बनाउँदै मेरो स्क्रन्ची चाहिँ लगभग लगभग सेपहरू आइसकेको छ। अब भने नेक्स्ट धागो हामी जोइन गर्छौँ। सो नेक्स्ट धागोमा चाहिँ हामीले यसरी नेक्स्ट धागोलाई चाहिँ हाम्रो क्रोसेट हुकमा फसाएर यसरी हामीले चाहिँ स्लिप स्टिच गर्छौँ, then chain 1। अब भने चाहिँ रातो कलरको धागो चाहिँ हामीले काटिदिन्छौँ। अब यसरी धागो काटिसकेपछि हामीले सेतो धागोबाट चाहिँ जति पनि हामीसँग अभाइलेबल घर छ त्यो घरहरूमा सबै घरहरूमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्ने। वाइट धागोले चाहिँ यसरी सिङ्गल क्रोसेट गर्ने पुरै जति पनि छ। अनि नेक्स्ट साइडमा पनि हामी सिङ्गल क्रोसेट गर्छौँ यसलाई नै। ओके, म चाहिँ यो साइडको इन्डिङमा छु। अब यस्तो गर्ने अनि यसलाई यसरी फर्स्ट घरमा स्लिप स्टिच गरिदिने, त्यस पछाडि चेन 1। अनि हामी अर्को साइडमा पनि वर्क गर्छौँ, त्यसलाई चाहिँ फेरि नेक्स्ट साइडबाट नै गर्नुपर्ने हुन्छ। यसरी हामी हाम्रो कामलाई फ्लिप गर्छौँ अनि फर्स्ट घरमा चाहिँ यसरी यसलाई सिङ्गल क्रोसेट गर्छौँ। यहाँबाट स्टार्ट गरिसके पछाडि चाहिँ पुरै सबैमा बनाउनु होला। यस्तै सेम नै हो, सिङ्गल क्रोसेट नै हो, एकदमै इजी छ। तपाईँहरूले यस्तै गरी बनाउनु होला। I hope तपाईँहरूको स्क्रन्ची एकदमै राम्रो बनेको छ, मेरो पनि त्यस्तै बन्दैछ। यो पुरै बनाउनु होला है। अनि इन्डिङमा अनि हामी फेरि हेर्छौँ। ल हेर्नु त, यस्तो देखिसकेको छ, लुक्सहरू यति राम्रो देखिसकेको छ। सो यसलाई चाहिँ हामीले यो स्क्रन्ची चाहिँ यसरी सिङ्गल क्रोसेट लास्टको सकिसके पछाडि फर्स्टको त्यो जुन हामीले जोइन गरेको पार्ट छ त्यहाँनिर चाहिँ हामीले यसरी स्लिप स्टिच गर्छौँ। अनि त्यस पछाडि चाहिँ चेन 1 अनि कट the yarn.
यो क्रोसेट हुकमा चाहिँ मैले हात एकदम दुखाउने भएको भएर एउटा लेभेन्टी बानेको। अब यसलाई चाहिँ हामीले यो धागोहरूलाई चाहिँ हाइड गर्ने हो। यो जुन हामीले भर्खर बुनेर काटेको धागोहरू छ, यो धागोहरूलाई चाहिँ यसरी हाइड गर्नु होला तपाईँहरूले पनि। अनि एक्स्ट्रा धागोहरूलाई चाहिँ तपाईँले कैँचीले काट्न सक्नुहुन्छ। यसलाई यस्तो गरेको छु मैले नि, अलिअलि चाहिँ अब त्यो सबै त पोसिबल हुँदैन लुकाउनलाई, त्यसले गर्दाखेरि हल्का चाहिँ काटिदिने। यस्तो गर्दा चाहिँ तपाईँको यो फिनिसिङ लुक राम्रो देखिन्छ। अनि सबभन्दा फर्स्टमा पनि हाम्रो एउटा धागो छ बाँकी, त्यो धागोलाई पनि त्यस्तै गरेर हाइड गर्ने। यो त झन् एकदमै इजी छ यो धागो हाइड गर्नलाई। हेर्न सक्नुहुन्छ यसरी हाम्रो क्रोसेट हुकलाई चाहिँ त्यसमै यसरी भित्र छिराएर यो धागोलाई चाहिँ तान्नु होला अनि एक्स्ट्रा भएको धागोलाई चाहिँ काटिदिनु होला। सो हाम्रो स्क्रन्ची चाहिँ रेडी भयो। I hope तपाईँहरूलाई यो भिडियो मन परेको छ अनि तपाईँहरूले राम्रोसँग स्क्रन्ची बनाउन सिक्नु भएको छ। अनि तपाईँलाई यदि यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला, तपाईँको साथीहरूसँग सेयर गरिदिनु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला केही कुरा कन्फ्युजन भयो भने। त्यसै गरेर यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला अनि नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला ताकि यो नयाँ नयाँ भिडियोहरू, मेरो नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूमा सजिलै पुगोस्। अनि यो बनाउन एकदमै सजिलो छ, बिगिनरहरूले पनि बनाउनु भयो होला I think, I hope. अनि भयो भने चाहिँ डन भनेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो समयको लागि चाहिँ thank you very much for watching. अनि अहिलेको लागि चाहिँ बाई बाई, सी you.